जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति सहित तीनटा सरकारी कार्यालयहरू छन्। क्याम्पसको चाहिँ मात्रै नागरिकलाई यहाँ यात्रा गर्न मात्रै असहज होइन, तीनटा सरकारी कार्यालय असहज छ। यो पहिरो लेखामा यो त यसपालिको पहिरो हो, अघिल्लो वर्ष पनि गयो, त्यसो भयो भने त्यति माथिसम्म गएर कटिङ गर्नु अब यो चाहिँ यसमा के छ त भन्दा हामी के पाउँछौँ यहाँनिर भन्दाखेरि यसको डिजाइन गर्ने को हो, यसको चाहिँ डिपिआर पास गर्ने को हो, ठेक्का लाउने को हो, दोषी को हो, एक नम्बरबाट खोज्दै जाँदा यो इन्जिनियरिङ डिजाइन बेठिक छ, यसको चाहिँ तपाईँको चाहिँ यो ठेक्का कसले लगायो, त्यस्तो चाहिँ कसरी त्यो माथि मात्रै कटिङ गर्ने भनेको त तलतिर केही छैन, तलतिर हेर्नु खोल्सा खाल्सी आदि इत्यादि छ। जस्तो अहिले यो सूर्यविनायक धुलिखेल सडक बनिरहेको छ नि, तलबाट पनि छ माथिबाट पनि छ, यति माथि गएर कटिङ भएको छैन। कति माथि पऱ्यो यो यति माथिसम्म चाहिँ कटिङ हेर्नु न, उहाँसम्म कहाँसम्म पुऱ्याएको छ, त्यत्रो त्यसमा चाहिँ किन तान्न पऱ्यो त? त्यो तान्नु पर्ने हो भने, त्यति तान्ने हो भनेदेखि त यो 3 फिटको प्लमले भ्याउँछ। यो घर ओह्रालो अनि यो सुरुमा काम गर्ने बेलामा यो माटो बढी निकालेर माटो बेच्नेतिर ढुङ्गा बेच्नेतिर लागेको यो चाहिँ घर चाहिँ जान टिप्नु पर्यो। कोन सालको
माथिल्लोपट्टि पनि प्रब्लम छ नि माथिको बस्ती
यो समस्या के?
माथिदेखि चाहिँ यो पुरै नै अप्ठ्यारो
यो आर्मी ल्याएर
यो घर अप्ठ्यारोमा छ होइन, र माथिदेखि चाहिँ यो बस्ती छ, यो ठुलो माटोमा चाहिँ बस्नु भएको छ है। त माथितिर पनि छ
यो घर त बेला भएन अझ। खै निर्माण व्यवसायी खै
यहाँ विषयको प्रतिनिधि
नाम के हो? कहाँ हो घर? अनि के त नि यो समस्या?
होइन?
यसको तपाईँहरू कन्सल्टेन्ट को छ यहाँ? यसको कन्सल्टेन्ट छैन? अनि यो यसको लागि तपाईँहरूले यो गत साल आउनुभयो होला वाल यो बर्खाभन्दा पहिले होइन? अनि यसको बारेमा के छ, के गर्नुभयो तपाईँहरूले?
अब हामीले सडक विभागले दिएको यो अनुसारै
सडकमा दिएको के भन्छ उहाँले?
सडकबाट दिएको लाइन अनुसारै।
सडक दिएको लाइन अनुसारै
अब यसको यो कहिले यो त हामीले पहिल्यै अनुमान गर्नुपर्ने कुरा हो नि त। भूगोलको भूगोल अनुसार कहाँ कहाँ यस्ता समस्या आउँछ, प्री इन्फर्मेसन र प्री प्लानिङ भन्ने कुरो हुन्छ हुँदैन?
अब यसको एउटा डिजाइन बनाएको छ, त्यो डिजाइन अनुसारै हामीले बनाएको छ।
फेरि नत्र भोलि यो सरकारले फेरि भार त पर्छ, क्षतिपूर्ति दिनु पऱ्यो, क्षतिपूर्तिले फेरि कुरा पाउँदैन नागरिकले। अब सबैजना मौलिक हकको कुरा गरेको छौँ, लेखाएको छौँ, सम्पत्तिको हक मौलिक हक लेखाएको छौँ होइन? यस्तो कुरा बढी प्रायोरिटी राख्नु
यस्तो घरहरू चाहिँ तपाईँको त्यहाँ दुईवटा तिनवटा चारवटा घरहरू चाहिँ जोखिममा छ, यो जुनसुकै बेला जान सक्छ।
यस्ता कुरालाई अहिले
यो त हामीले माथि बिचमा रोकेनौँ, त्यो माथि पनि।
यसको चाहिँ डाटा सङ्कलन गर्नु होला नि।